मोलासेस मिनरल ब्लक बनाउँदाखेरि जस्तै 1 केजीको बनाउँदाखेरि के के प्रयोग गर्न सकिन्छ? मिनरल मिक्सर 50 ग्राम, चुन 60 ग्राम, सिमेन्ट 60 ग्राम, नुन 50 ग्राम। त्यसै गरेर हामीले कोदो, मोलासेस अथवा भेली हामीले 320 ग्राम प्रयोग गर्न सकिन्छ र यो मिश्रणमा हामीले युरिया 100 ग्राम घोल्न जरुरी छ। र त्यस पछाडि हामीले यो धानको ढुटोलाई अरू जस्तै नुन भयो, सिमेन्ट भयो, चुन भयो, मिनरल मिक्सरमा चाहिँ मिक्स गर्ने र त्यसै गरेर यो मोलासेस खुदोमा हामीले पिना जस्तै हामीले तोरीको पिना प्रयोग गर्न सकिन्छ अथवा भटमासको पिना पनि प्रयोग गर्न सकिन्छ, त्यसलाई मिश्रण गर्न पर्यो। र त्यसरी मिश्रण गरिसके पछाडि अन्तिममा हाम्रो यो धानको ढुटो भयो, सिमेन्ट, चुन अथवा नुन जसलाई हामीले मिक्स गरेका छौँ त्यसलाई मिश्रण गर्न पर्यो। र त्यसरी मिश्रण गरिसके पछाडि हामीले यसलाई मिश्रण गरिसके पछाडि युरिया मोलासेस मिनरल ब्लकको ढिकीहरू बनाउन सकिन्छ, जुन हामीले एउटा साँचोमा प्रयोग गरेर राख्न सकिन्छ। एउटा सेप, एउटा किसिमको आकार हामीले चाहिँ बनाउन सक्छौँ। यसमा हामीले 1 केजी अथवा चाहिँ 250 ग्राम अथवा हामीले चाहिँ त्योभन्दा बढीको पनि हामीले बनाउन सकिन्छ।